सबैलाई जय गोरख, जय हिन्द, नमस्कार है। म मिङमा शेर्पा फेरि तपाईहरु समक्ष एउटा भिडियो लिएर आएको छु। भिडियो के भन्दाखेरि चाहिँ यो एउटा जो हाम्रो 107 11 जेरको टिएमा 2025-26 को भर्ना खोलिरहेको छ है। यो तपाईको एकदमै बेसी कन्फ्युजन भइरहेको छ यसमा चाहिँ, यो हो होइन है, यो के हो कस्तो हो, थुप्रै यसमा प्रश्नहरू उठिरहेको छ र त्यसै विषयमा फेरि आज म पनि एउटा भिडियो लिएर तपाईहरु समक्ष आएको छु है। त्यो भिडियो के भन्दाखेरि चाहिँ यो भर्तीको चाहिँ दुई तीनवटा डेट निस्केको छ। कसैले 10 तारिक भन्दैछ, कसैले 19 तारिक भन्दैछ, कसैले 14 तारिक हो भन्दैछ, कसैले 27 तारिक हो भन्दैछ है। र यसमा धेरैवटा मान्छेलाई कन्फ्युजन छ, मान्छेलाई भन्दा पनि जो युथहरूलाई कन्फ्युजन छ है। र यसको के के कुराहरू छ, योमा धेरै कुराहरू तलमाथि आइरहेको सुनिरहेको कारणले गर्दा चाहिँ एउटा म पनि तपाईँहरूलाई सानो भिडियो बनाएर तपाईँहरू समक्ष आउनु बाध्य भएको छु है। त्यो के भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको थुप्रैले थुप्रै कुरा गरेको छ, तर पनि अब यसको खास भर्तीको डेट चाहिँ 27 नोभेम्बरै हो। 27 नोभेम्बरको दिन चाहिँ हुन त यो भर्ती तपाईँको अगाडिदेखि नै छ, 14 तारिकदेखि छ है। तर यो चाहिँ अलग अलग state, Arunachal, Assam, Manipur, Mizoram for example हो, यसरी जग्गा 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 जग्गाको भएर लास्टमा चाहिँ आएर 27 नोभेम्बरको दिन चाहिँ सिक्किम, कालिम्पोङ, हाम्रो दार्जिलिङ र जलपाइगुडी, अलिपुरद्वार यो सबै जग्गाको चाहिँ तपाईँको 27 नोभेम्बरको दिन भर्ती राखेको छ। यसको टाइम दिएको छ बिहानको 5 हर्स भनेको तपाईँको बिहानको 5 बजी, बिहानको 5 बजी चाहिँ तपाईँहरू टिए ग्राउन्डमा 107 को टिए ग्राउन्ड जिआरडी घुम जलपहाडमा चाहिँ रिपोर्ट गरिसकेको हुनु पर्यो। र यो चाहिँ मान्छेले ज्यादा कन्फ्युजन बनाएर मान्छेहरू पुरा कन्फ्युज भएर चाहिँ यसमा चाहिँ कन्फ्युज नहुनु होला भन्नु चाहन्छु। यसको भर्ती चाहिँ तपाईँहरूको 27 नोभेम्बरको दिन चाहिँ हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङ, जलपाइगुडी र अलिपुरद्वार डिस्ट्रिक्टको लागि चाहिँ 27 नोभेम्बरको दिन डेट दिएको छ। यो मैले भनिरहेको होइन, यो थुप्रै रुमरहरू फैलिरहेको छ। यसमा चाहिँ अब क्लियरिफिकेसनको लागि चाहिँ 123 माउन्टेन ब्रिगेडबाट प्रशान्त सरले पनि भिडियो बनाएर पठाएको छ। थुप्रै हाम्रो जिल्ला सैनिक बोर्डको हाम्रो जो एएसएम ग्रुपतिर आइरहेको छ भिडियोहरू है। र त्यही भिडियो चाहिँ म तपाईँहरूलाई पनि देखाउन चाहन्छु। तपाईँहरू धेरै थुप्रै कन्फ्युजन छ, यहाँ साइडमा म एकछिन भिडियो चलाइदिन्छु, तपाईँले पनि हेर्नु होला। खासमा एक्चुअल हाम्रो डेट चाहिँ 27 नोभेम्बर नै हो, तपाईँले पनि यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ।
फेक डेटहरू आएछ है। भन्दैछ कहिले 7 तारिक अरे, कहिले 23 तारिक अरे भनेर यस्तो यस्तो अपलोड गर्दै रहेछ। र तपाईँलाई म आज फाइनल तपाईँहरूलाई म इन्फर्मेसन दिन चाहन्छु, जुन चाहिँ डेट जुन मैले भिडियो लिएर आएको थिएँ तपाईँहरूको समक्षमा पहिला, जुन चाहिँ 27 तारिकको डेट हाम्रो जलपाहाड टिए ग्राउन्डमा भनेर, यो चाहिँ हाम्रो फाइनल डेट हो, 27 तारिककै हो।
र तपाईँहरूले सुन्नुभयो होला है भिडियोमा। एक्चुअल हाम्रो जो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगुडीको लागि चाहिँ 27 नोभेम्बरकै डेट फिक्स रहेछ है। टाइम बताइदिइहालेँ मैले, बिहानको 5 हर्समा चाहिँ तपाईँहरू टिए ग्राउन्डमा रिपोर्ट गरिसकेको हुनु पर्यो भनेपछि त्यही हिसाबले तपाईँहरू दार्जिलिङ पुग्नु होला है। अन्त सबैलाई म अगावै भक्कुचुर शुभकामना दिन चाहन्छु, तपाईँहरू राम्रो होस् है। र यो टिए भर्तीमा चाहिँ अब यसको कति कुराहरू चाहिँ अब तपाईँहरूलाई थाहा छैन होला। र यो जुन नोटिफिकेसन निस्केको थियो दुईवटा है, पहिला पनि निस्केको थियो नोटिफिकेसन र पछि पनि निस्केको थियो। र दुईटै नोटिफिकेसनमा एउटा कुरा चाहिँ यसमा मेन्सन गरेको छ, नोटमा देखेको छ तल। यो भर्तीमा चाहिँ यसको टेन्युर चाहिँ तपाईँको 7 इयर्स दिएको छ। सेम अग्निवीरमा जस्तो प्रक्रिया छ त्यस्तै प्रक्रिया स्वरूप योमा पनि भर्ना हुने र भर्ती लिने भन्ने खाले कुरा गरेको छ। 7 सालको रिजर्भ एउटा के भन्छ कन्भर्जेन्सी टाइपको सर्भिस हो भन्नु खोजेको छ है। र 7 सालको बादमा तपाईँहरू अब रिटायर हुनुहुन्छ, जो पनि 42 इयर्स छ, 41 इयर्स छ, 40 इयर्स छ, उहाँ तपाईँहरू अब 7 साल सर्भिस गर्दा पनि तपाईँहरू झन्डै 47, 48 को उमेरको भइहाल्नुहुन्छ है, त्योभन्दा पनि ज्यादा पुग्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ 7 सालको चाहिँ सर्भिस देखाएको छ। 7 सालको बादमा यदि तपाईँहरू रिटायर हुनुहुन्छ भने चाहिँ यसमा सिधै भनेको चाहिँ कुनै पनि तपाईँहरूको पेन्सन सम्बन्धी है, अब 7 साल नोकरी गरेको भए मैले पेन्सन पो पाउँछु कि, त्यस्तो कतिपय सन्देह आशंका, त्यस्तो कतिपय आशाहरू छ भने चाहिँ त्योहरू चाहिँ नगर्नु। यसको चाहिँ कुनै पनि यो 107 टिएले चाहिँ जिम्मेदारी कुनै लिँदैन तपाईँहरूलाई पेन्सन सम्बन्धी भन्ने खाले कुरा पनि राखेको छ। र यो भर्ती भिड नआउँदाखेरि तपाईँहरू है टिएडीहरू केही पाउनु हुँदैन, तपाईँहरू आफ्नै पैसाले स्वयंको बजेटले तपाईँहरू जानुपर्ने छ भन्ने कुरा राखेको छ। तपाईँको त्यहाँ खाजाभुजा चियापानी हिसाब तपाईँहरू आफ्नै बन्दोबस्ती कुन हिसाबले हुन्छ त्यो पाराले जानु होला। र कुनै पनि तपाईँहरू त्यहाँ टिए ग्राउन्डमा फिजिकल टेस्ट दिँदाखेरि अब बिहान 5 हर्समा तपाईँहरू पुगेपछि तपाईँहरू त्यहाँ 1 माइलको रन भनेको 1 माइल रन है, त्यहाँबाट जिगज्याग ब्यालेन्स होला, 9 फिट डिच, यो सबै कुरा अब सबै छ। अब के के छ तपाईँले पनि हेर्नुभएको छ नोटिफिकेसन।
त्यो सब फिजिकल टेस्टहरू दिँदाखेरि यदि तपाईँहरू केही हुन्छ, तलमाथि हुन्छ, चोटपटक लाग्छ भने त्यसको पनि जिम्मेदारी चाहिँ 107 TA ले लिँदैन भनेर एकदम खुल्ला रूपमा लेखेको छ त्यहाँ मुनि है। अन्त अर्को मेन कुरा के लेख्छ भने अब दलालहरूदेखि चाहिँ एकदम सावधान रहनु भन्ने कुरा चाहिँ बारम्बार भनिरहन्छ। कुनै पनि इन्डियन आर्मीको अग्निवीरको पनि अब फिजिकल हुनु आँटेको छ जिआरडीमा है। र अब यो कति 12-13 तारिकदेखि अग्निवीरको पनि फिजिकल होला सायद जिआरडीमा। यसमा पनि भनेको छ दलालदेखि चाहिँ सावधानै हुनु। कुनै पनि यस्तो मान्छे होला, एक्स सर्भिसम्यान हुनसक्छ त्यो, या त कुनै पनि एउटा जिआरडीमा काम गर्ने मान्छे हुनसक्छ, या कुनै पनि यस्तो दलाल हुनसक्छ जसले चाहिँ तपाईँलाई प्रलोभन देखाउँछ कि मलाई 2 लाख 3 लाख रुपियाँ दिस् भने म तँलाई डाइरेक्ट भर्ती गराइदिन्छु भन्ने खाले एउटा लोभ देखाएर तपाईँबाट मोटो रकम 2 लाख 3 लाख रुपियाँ त्यत्तिकै तपाईँको लगेर त्यो मान्छे रफुचक्कर हुनसक्छ। त्यही कारण चाहिँ तपाईँहरू जो पनि भर्ती भिड्ने युथ छ भाइ बहिनीहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू कसैको भर नपर्नुहोस्। तपाईँको आफ्नो फिजिकल तपाईँले नै गर्नुपर्छ, मेडिकल तपाईँले नै गर्ने हो, रिटर्न टेस्ट तपाईँ बस्ने हो भनेपछि दलालले के गर्नु सक्छ यसमा? केही गर्नु सक्दैन। यसमा कुनै त्यस्तो दलाली गरेर भाइबन्दी गरेर त्यस्तो भर्ना हुने केही पनि चान्स छैन। त्यसले गर्दा तपाईँहरू आफ्नो दममा आफ्नो बलबुतेमा तपाईँहरू योमा भर्ती भिड्ने हो। त्यसले गर्दा चाहिँ यो तपाईँको कोही पनि छ कि जसको चाहिँ अब मेरो त जिआरडीमा राम्रो जान पहिचान छ, टिएमा मेरो आफन्त छ, अब टिएमा यस्तो यस्तो छ, म चाहिँ एकदम त्यहाँ कन्फर्म 100% भर्ती ग्यारेन्टीको साथ भर्ती गराइदिन्छु भन्ने मान्छेहरू पनि हुन्छ। त्योदेखि चाहिँ एकदम सावधान बस्नुहोस्। कसैले पनि त्यस्तो कुरामा आएर तपाईँ त्यस्तो लालचमा आएर प्रलोभनमा आएर तपाईँको त्यो मेहनतको कमाइहरू नलुटाउनुहोस्, नदिनुहोस् है। तपाईँ आफै जानुहोस्, तपाईँ आफै मेहनत गर्नुहोस्, तपाईँ आफ्नो बलबुतेमा ट्राई गर्नुहोस्, भए हुन्छ, नभए हुँदैन, हुँदैन त फेरि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, गर्नुहोस्। राजा रबर्टको कथामा जस्तै बारम्बार बारम्बार कोसिस गऱ्यो भने लास्टमा जित अवश्य हुन्छ है। यसमा त एकदम राम्रो कुरा के छ भन्दा अब अग्निवीरमा त उमेरको उयो छैन, 42 वर्षसम्मको युथले भनेको छ, अब 42 वर्षसम्मको मान्छेले योमा भर्ना भिड्ने चान्स पाइरहेको छ भने एकदमै सुनौलो अवसर हो। 42 वर्षको भनेपछि त अब हामीले अहिले 42 वर्ष हो है, रनिङ 42 वर्ष पुगेकै छैन हामी त। अब हामीभन्दा अझै ठुलो मान्छेहरूले पनि यसमा चाहिँ तपाईँको भर्तीको लागि ट्राई गर्नु सक्नुहुन्छ। तर अब त्यही हो, उमेर अनुसार कुनै पनि कुरामा छुट चाहिँ छैन तपाईँलाई। अब तपाईँ 16 वर्षको 18 वर्ष, सरी 18 वर्षदेखिको लिएको छ भर्ती है। 18 वर्षको केटाले 1 माइल कुद्छ भने तपाईँ 42 वर्षको हुनुहुन्छ, तपाईँले पनि 1 माइल कुद्नै पऱ्यो अब त्योमै। र टाइमिङमा चाहिँ कोही छुट छैन, केही माप छैन। त फिजिकल चाहिँ तपाईँको टफ हुनु पऱ्यो। वेट मेन त अब 18 वर्षको केटाहरू 42 वर्षको मान्छेको वेट मेन्टेन गर्नु धेरै साह्रो पर्छ। अब सबैको एउटै हुँदैन बडी वेट है। त्यसले गर्दा तपाईँको आफ्नो वेट हेर्नुहोस्, कति वेट लेखेको छ त्यहाँ नोटिफिकेसनमा, त्यो हिसाबले तपाईँको वेट मेन्टेन भएको छ, तपाईँ त्योमा काबिल हुनुहुन्छ भने तपाईँ ट्राई गर्नु जानुहोस् है। 7 सालको लागि एकदम राम्रो अवसर हो, तपाईँले धेरै राम्रो रकम कमाएर तपाईँले राम्रो फ्युचर बनाउन सक्नुहुन्छ। 7 साल नोकरी गर्दा तपाईँले 12-13 लाख कमाउनु भयो भने पनि दार्जिलिङ जस्तो ठाउँमा आएर है कुनै न कुनै एउटा व्यवसाय गरेर आफ्नो जीविका चलाउन सक्नुहुन्छ। होमस्टे चलाएर हुन्छ कि गाडी किनेर हुन्छ कि, एउटा इक्जाम्पल मात्रै, त्यो पाराले पनि तपाईँले मतलब राम्रोसँग जीविका चलाउन सक्नुहुन्छ 7 सालसम्म नोकरी गरेर आएपछि चाहिँ। र त्यो 7 साल नोकरीको बादमा तपाईँले क्यान्टिन फेसिलिटी, हस्पिटल मतलब मेडिकल फेसिलिटीहरू पाउँछ पाउँदैन त्यस्तो कुराहरू चाहिँ मेन्सन छैन। तर फर्दर फ्युचरमा तपाईँले 7 साल आफ्टर 7 साल तपाईँले सबै कुराहरू क्लियर हुँदै जान्छ है। लागेपछि पछि तपाईँ पर्मानेन्ट पनि हुन सक्नुहुन्छ, त्यहीबाट कोही घर पनि आउन सक्छ। जस्तै अग्निवीरमा पोलिसी छ, अब आधी राख्छ आधीलाई पठाएर अब कुनै पनि अरू अर्धसैनिक बलमा चान्स दिन्छ भन्ने खाले धेरैवटा हल्ला पहिल्यैदेखि सुनिरहेको। अब वास्तविकता के हो त्यस्तो क्लियरली अब नभए पनि त्यो कुराहरू छ है। त्यसले गर्दा तपाईँहरू पनि जानुहोस्, ट्राई गर्नुहोस्, लाग्यो भने एकदम राम्रो कुरा हो। र यो फेरि भन्दैछु है, यसमा कन्फ्युजन नहुनु होला। अहिले भर्खर मैले तपाईँलाई 123 माउन्टेन ब्रिगेडको भिडियो देखाइदिएँ। अब यो चाहिँ हाम्रो जिल्ला सैनिक बोर्ड, हाम्रो यो ESM आएको, एक्स सर्भिसम्यान ग्रुपमा आएको भिडियो, यो चाहिँ रुमर भिडियो चाहिँ होइन। अब अरूले चाहिँ के गर्छ, भ्युज कमाउनुको लागि, भाइरल हुनुको लागि दुनियाँभरको भिडियो बनाएर यस्तो त्यस्तो यो टिए भर्ना, यो अग्निवीर भर्ती यो भनेर तपाईँहरूलाई दुनियाँभरको भ्युज बटुल्नुको लागि त्यस्तो खाले भिडियोहरू बनाएर सोसियल मिडियामा कुनै पनि प्लेटफर्ममा, एफबीमा भयो, युट्युबमा भयो, कहीँ पनि तपाईँले हालेर भ्युजको लागि नै उहाँहरूले युज गर्छ कन्टेन्टको लागि, कन्टेन्ट क्रिएटरहरूले चाहिँ। तर त्यो कन्टेन्ट अब यता हाम्रो प्रशान्त सरको भिडियो अघि तपाईँले हेर्नुभयो, उहाँहरू चाहिँ कन्टेन्ट क्रिएटर छ होइन, उहाँहरू चाहिँ एउटा इन्फर्मेसन दिने है। अब आफ्टर रिटायरमेन्ट उहाँहरूले चाहिँ अब सर्भिस पाएको जिल्ला सैनिक बोर्डमा, त्यसले गर्दा 123 माउन्टेन ब्रिगेडबाट आएको मेसेज हो, त्यो चाहिँ क्लियर नै हुन्छ। अब बाँकी जग्गाबाट आएको जस्तो हुँदैन, कन्टेन्ट क्रिएटरले बनाएको जस्तो चाहिँ होइन। त्यसले गर्दा तपाईँले विश्वस्त भएर है 27 नोभेम्बरको प्रिपरेसन गर्नु होला। फिजिकलको लागि एकदम तपाईँहरू टफ रहनु होला। जे जे पनि रिक्वायरमेन्ट छ, पास फोटो 20वटा एकदम राम्रो खाले कलरको नयाँ भनेको छ, त्यो कुराहरू लानु होला। रिलिजन सर्टिफिकेट, बर्थ सर्टिफिकेट, तपाईँको जो रिलेसन सर्टिफिकेट जो पनि छ, रिलेसन सर्टिफिकेट बारम्बार सबै भर्तीमा रिलेसन सर्टिफिकेट कुरा हुन्छ। रिलेसन सर्टिफिकेटको तपाईँहरूलाई थाहै छ, जो पनि ESM छ, जस्तै अहिले म ESM हो, मेरो छोरा यदि यो भर्तीमा छ भने चाहिँ मैले रिलेसन सर्टिफिकेट बनाउनु पऱ्यो।
त्यो अरू जोसुकैले रिलेसन सर्टिफिकेट बनाउनु पर्दैन। जति पनि हाम्रो वार विडो, वीरनारी र एक्स सर्भिसम्यान साहब गुरुजीहरू हुनुहुन्छ, यदि उहाँको छोरा भाइहरू कोही पनि चाहिँ यदि भर्ना भिड्ने हो भने चाहिँ रिलेसन सर्टिफिकेट चाहिन्छ, बाँकीलाई चाहिँ चाहिँदैन है। र अरू रिलिजन सर्टिफिकेट के केहरू तपाईँले अस्तिको मेरो योभन्दा अगाडिको मेरो भिडियो छ, त्यो पनि तपाईँले हेर्नु सक्नुहुन्छ है। त्यो भिडियोमा पनि मैले सम्पूर्ण जानकारी दिएको छु र यो भिडियोमा पनि भन्दैछु। 27 तारिक नोभेम्बरमा मलाई थुप्रै मान्छेले क्वेसन गरिसक्यो, मेरोमा झन्डै 100वटा जस्तो मेसेज आइसक्यो, कमेन्ट आइसक्यो कि तपाईँहरूले यो भर्तीको नोटिफिकेसन त अलग अलग छ, एक्चुअलमा कुन चाहिँ हो भनेर। म आफै कन्फ्युज थिएँ। मैले धेरै जग्गा हात पाउ मारेँ, जिआरडीमा माथि गोर्खा रिक्रुटमेन्ट रिपोर्टतिर बात गरेँ, टिएसको एसएम साहबहरूसँग बात गरेँ, तर त्यस्तो कुनै अब रेस्पोन्स आएन, त्यस्तो कुनै फिडब्याक सही आएन है। अन्त लास्ट टाइम गएर चाहिँ फेरि हाम्रो 123 माउन्टेन ब्रिगेडको प्रशान्त सरको भिडियो हेर्दाखेरि चाहिँ मलाई पनि छर्लङ्ग भयो, ए वास्तवमा चाहिँ यो डेट चाहिँ 27 नोभेम्बरमा ठिकै रहेछ भने। र मैले अगाडिको भिडियोमा पनि 27 नोभेम्बरै भनेको थिएँ तपाईँलाई। नोटिफिकेसन मेरोमा अलरेडी दुईवटा आएको थियो, टिएकै कति चाहिँ मेरै गल्लाहरूले पनि मलाई त्यो नोटिफिकेसन पठाएको थियो, त्यसमा अगाडि अलग्गै अलग्गै डेट थियो है, पछिकोमा अलग्गै डेट थियो, त्यसले गर्दा म पनि कन्फ्युज थिएँ। तर आज चाहिँ म कन्फ्युजनै दूर गर्नुको लागि यो भिडियो बनाइरहेको छु। तपाईँहरू जो पनि छ, जो सिक्किमबाट, दार्जिलिङबाट, कालिम्पोङबाट, जलपाइगुडी, अलिपुरद्वारबाट है, तपाईँहरू चाहिँ एकदम 27 नोभेम्बरको लागि एकदम मेन्टली फिजिकली फिट भएर जानुहोस् र के के रिक्वायरमेन्ट छ त्यो सबै लानुहोस्, हरेक चिजको जेरेक्स पनि लानुहोस्। बादमा तपाईँलाई त्यहाँ यो यसको जेरेक्स लियो त्यसको जेरेक्स लिएर आउनुहोस् भन्यो भने तपाईँकोमा टाइम हुँदैन र तपाईँले त्यो गरिरहनु भ्याउनु हुँदैन। त्यसले गर्दा कतिपय कुराहरू तपाईँको original document, Aadhaar card, voter ID, PAN card जे पनि छ त्यो कार्ड, ड्राइभिङ लाइसेन्स भयो, पासपोर्ट भयो, त्यस्तो कतिपय चिजहरूको चाहिँ तपाईँले अटोमेटिकली जेरेक्स पनि साथमा लगेर जानुहोस्। किन यो यदि काम लाग्यो भने त यो जेरेक्स त तपाईँलाई फर्दर फ्युचरमा कहीँ पनि काम लागिरहने चिज हो र त्यहाँ पनि चाहियो भने तपाईँले त्यहाँ जेरेक्स खोजिरहनुभन्दा बेटर चाहिँ तपाईँकोमा अलरेडी जेरेक्स छ भने जेरेक्सको 1-2 रुपियाँमा भइहाल्छ है। त्यो कुराहरू चाहिँ तपाईँकोमा छैन, सबै कुरा ओरिजिनल डकुमेन्ट जतिवटा छ त्यो सबै ओरिजिनल डकुमेन्टको जेरेक्स कपी पनि लगेर जानु होला। मेरो तर्फबाट यो चाहिँ मेरोबाट एकदम यो चाहिँ अरूले यो चाहिँ के अरे नोटिफिकेसनमा त भनेको छैन, तर मैले चाहिँ भनिराखेको तपाईँले लगिरहनु भयो भने चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ है। र बेस्ट अफ लक भन्न चाहन्छु सम्पूर्ण जो पनि यसपालि भर्ती भिड्नु चाहनुहुँदैछ टिएमा, यो चाहिँ एकदमै सुनौलो अवसर हो। अब अग्निवीर योजना जब चाहिँ अग्निपथ योजना आयो त्यहाँदेखि उता चाहिँ अब उमेरको पनि कतिपयहरूलाई धेरै समस्या भइरहेको थियो नि त है। अन्त पुलिसमा भयो, सिआरपीमा भयो, आइटिबिपी, बिएसएफ कहीँ पनि तपाईँ अब भर्ती भिड्नुहुन्छ, त्यो उमेरले डाँडा काटेपछि तपाईँलाई हरेस लागिहाल्छ, तपाईँ त्यो फिल्डबाट तपाईँ त्यो ट्राई गर्नु छोडेर अरू नोकरीतिर ट्राई गर्नु थाल्नुहुन्छ। तर यसपालि चाहिँ अब तपाईँको जुन पुरानो जुन आशा मरेको थियो त्यो आशा फेरि जाग्ने एउटा दिन आएको छ। किनकि 42 वर्षको मान्छेले भर्ती भिड्नु पाउँछ भने तपाईँ पनि सोच्नुहोस्, हामी 17 वर्षको उमेरमा आर्मीमा लागेर गएर है देशको सेवा गरेर अहिले रिटायर आउँदा पनि हामी भर्खर 40 सालको उमेर हुँदैछु। अब अझै मेरोमा 2 साल रिजर्भ छ, म पनि यदि जानु चाहिने अझै 2 साल मेरोमा टाइम रहेछ। त्यो टाइपको भन्नुको मतलब चाहिँ अब तपाईँकोमा 42 वर्षको उमेरसम्मले चान्स पाउने भनेपछि चाहिँ तपाईँ सोच्नुहोस्, एकदमै राम्रो। जो पनि एकदम घरेलु घर गृहस्थी गरेर व्यवसाय गरेर जो पनि सेटल भएर राम्रोसँग बसेकोहरू तपाईँहरू छ, तपाईँहरूलाई पनि यदि आर्मीमा लागेर देशको सेवा गर्ने इच्छा थियो र इच्छा छ भने चाहिँ यो तपाईँहरूको लागि पनि एकदम सुनौलो अवसर हो। तपाईँहरू नचुक्नु होला, तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ। यति नै हो, फिजिकल चाहिँ तपाईँको फिट हुनु पऱ्यो, बाँकी त्यस्तो डकुमेन्ट्सहरू तपाईँहरूको सबैको डकुमेन्ट्स हुन्छ है। फिजिकल चाहिँ टफ फिट हुनु पऱ्यो। 42 वर्षको मान्छेले पनि 1 माइलै कुद्ने हो, 18 वर्षको यङ ब्लडले पनि 1 माइलै कुद्ने हो। त्यसले गर्दा त्यो हिसाबले चाहिँ तपाईँको फिजिकल चाहिँ मेन्टेन हुनुपर्छ है। अरू म त्यति नै भन्छु, अझै एकपल्ट भन्छु, डेट हो 27 नोभेम्बर, टाइम छ बिहानको 5 हर्स, 5 हर्स भनेको बिहान 5 बजे। तपाईँ चाहिँ अगाडिको दिनै अब टाढो टाढो घर चाहिँ अगाडिको दिनै गएर दार्जिलिङमा बसेर बिहान 2:30-3 बजी उठेर तयार भएर गयो भने मात्रै हो। अब 500 हर्स भन्छ, 500 हर्समा भनेको त तपाईँको 5 बजी हो। 5 बजी त अहिले त्यस्तो उज्यालो पनि भएको हुँदैन, मिरमिर पनि हुन्छ, घाम झुल्केको हुँदैन 5 बजी है। त्यसले गर्दा चाहिँ तपाईँ टाइम आफै ख्याल राख्नु ल, टाइमको मेन हो, फौजमा लाग्ने हो नलागे पनि टाइम चाहिँ मेन हो। टाइममा पुग्यो आधा तपाईँले काम, आधा तपाईँ सफल भएको बराबर हो। त्यो कारण टाइममै पुग्नु होला। टाइममा पुगेन भने धेरै कुरा तपाईँलाई नै प्रब्लम हुनसक्छ। टाइम 500 हर्स, डेट छ 27 नोभेम्बर 2025। र सबैलाई फेरि एकपल्ट जय गोरख, जय हिन्द है, नमस्कार र धेरै धेरै शुभकामना। यो भर्ना जो पनि जानुहुँदैछ भाइहरू दाजुहरू भनौँ न, मभन्दा ठुलोहरू पनि जानु सक्छ 42 वर्षको भनेपछि त भाइ दाजुहरू जो पनि युथहरू जो पनि जानुहुँदैछ सबैलाई अगुवाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।